टरेल आयो उडेर बस कान्छी म आउँछु उडेर।
ओ जयपुरको बासना नबोले नि हाँसिराखन। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। स्वागत छ मेरो युट्युब च्यानलमा। अनि त्यसपछि आज चाहिँ हामी दुई भाइको दाइ र मेरो बिदा एकै दिन परेकोले हामी चाहिँ आज बिदाको सदुपयोग गर्न गइरहेको छौँ। के के गर्छ, कहाँ कहाँ जान्छ हेर्नु होला है त। हामी चिरिचट्टै परेर हिँडेको छ अनि भनेपछि त समथिङ स्पेसलै होला, त्यसको लागि तपाईँहरूले हेरिरहनु पर्ने हुन्छ है त। ताकादाना बाबा आइपुगिसकेको छ। ताकादाना बाबाको नजरा यस्तो छ। मेरो दाइको गेटअप चाहिँ यस्तो छ है, बब्बाल छ है। यो रहेको छ पाउ भने यसरी माथि हाम्रो ट्रेन पनि आइपुगेको छ। अब हामी यो ट्रेन चढेर सिनोकोपु जानेवालामा छौँ। सिनोकोपु चाहिँ योभन्दा अर्को स्टेसन जस्तै लागेको थियो, म पनि धेरै पछि आएर अलिक बिर्सेँ। यस्तो प्याक छ कि साथीहरू, यो ट्रेन चाहिँ अलवेज प्याक हुन्छ अल the time. सिनोकोपु स्टेसनमा आइपुगेको छ होइन, पछाडि देख्न सक्नुहुन्छ होइन। तर मैले ब्राइटनेस एकदम कम गरेर गरिरहेको छु कि मेरो दाइ कता गयो हराउनु भएछ। यहाँ स्टेसनमा चाहिँ होइन पुरा यति धेरै प्याक हुन्छ कि विदेशीहरू यति धेरै मोस्ट अफ विदेशी भएको ठाउँ यहाँ हो। यहाँ चाहिँ हेर्नु ज्यू, पहिलातिर के टोइलेट लास्टै प्याक हुन्छ त, यहाँ त पहिला फ्रीमै जानु पाउँथ्यो कि टोइलेट, अहिले टोइलेट जानु पैसा दिनुपर्छ उनीहरूभित्र पुरा लाइन के जहिले पनि। फेरि यहाँनिर चाहिँ यस्तो छ ल। हामी चाहिँ मेन चाहिँ हामी यहाँनिरको सिटी एक्सप्रेसमा आएको थियौँ अनि त्यो ठाउँमा चाहिँ आइपुगिसक्यो। यहाँनिर चाहिँ फेरि पुरा इन्डियनहरू धेरै बस्छ कि, उतातिर हेर्नु न त्यो घर, उ त्यो घरहरू हेर्नु त, पुरा इन्डियै गएको जस्तो फिल हुन्छ होला होइन। तर म इन्डिया गएर यस्तो देखेको छैन, तर यस्तै हुन्छ भन्ने सुनेको नि। यहाँतिर म अहिले पछि देखाउँछु है त। हामी चाहिँ सिटी एक्सप्रेस आइपुग्यो। काम साम भ्याएर सर बल्ल निस्केको होइन। यहाँ अहिलेको हालमा यो सिटी एक्सप्रेसमा चाहिँ खतरा कति एसएससी दाई हुनुहुँदो रहेछ कि, एकदम फिलिङ चाहिँ एकदम ह्याप्पी अनि गुड भयो। पहिलातिर चाहिँ यहाँतिर साथीहरू यहाँ यस्तो फोहोर थियो नि उयो गिचिक गिचिक गिचिक,
यो चाहिँ हामी आउँदा त कस्तो सफा थियो अस्ति आउँदा त।
अहिले चाहिँ यस्तो राम्रो बनाएछ व्यवस्थित। यहाँतिर चाहिँ पुरा नेपाली पसल, इन्डियन पसल, कोरियन पसलहरू छ होइन। यतैतिर हुनेहरू त सबै थाहा छ होइन। म चाहिँ पहिला यो ठाउँमा बस्थ्यो, माछाहरूको रासन।
गहना
अनि त्यसपछि मेरो खाइबाट गर्ने ठाउँ एभ्री डे यहीँ थियो। म कामबाट आएर यतातिर किन्दै किन्दै जान्थ्यो यस्तो गरेर। यो चाहिँ कोरियन पसल हो। यहाँनिर त्यो रातो मुला पाउँछ त्यो लैजाउँ न, त्यो बिट के भन्छ यो उयो यो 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 चुकन्दर, यो चाहिँ यहाँ बाहिर ठाउँ पाउँदैन कि, यो लानु पऱ्यो भनेको तर जस्तै गरौँ हुन्छ है ब्यागमा। यो चाहिँ मलाई लानु मन लागेको थियो कि, यस्तो गरेर पाउँछ यहाँनिर। यहाँ चाहिँ नेपालमा गएको जस्तै हुन्छ। यो चाहिँ कोरियन पसल हो कि हेर्न, यहाँ यस्तो छ है। अनि यताबाट यता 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 यताबाट गएपछि यस्तो छ। यहाँतिर चाहिँ आएपछि फेरि उनीहरू कस्तो मिठो पोलेको मासु पाउँछ, त्यहाँ खान्छ तपाईँहरूमा चिकन पोलेको। पहिला मैले यति खान्थेँ कि दिनमा दुई दुईवटा, किन पहिला एकदम खान मन लाग्ने बेला। राखेको साग हेर्नु न, यहाँ होइन राखेको साग हेर्नु न, राखेको साग है, फर्सीको मुन्टा
यहाँ कहाँ हो खै
उ थियो।
छिपेको होला यार,
यहाँदेखि लाँदा नलाने हो यार।
छिपेको होला यार।
मार्फाली नेपाली रायोको साग
भन्नलाई मारफाली भन्ने नि अब आउनु चाहिँ कहाँबाट आएको साग चाहिँ
सुको है, तर राम्रो रहेछ है। ल यस्तो छ है साथीहरू। अनि मैले चाहिँ जै पहिलातिर यहाँनिर पोलेको मासु खान्थेँ, यहाँ त अहिले अर्कै बनाएछ, यहाँ त छैन रहेछ। ल
ए मोमो हेर्दा हेर्दा यो ग्याउजा हेर्दा हेर्दा मलाई झ्याउ पो लाग्छ।
एकछिन है, हामी चाहिँ यहाँ पोलेको मासु खाने चिकन खाने भनेको थियो, तर पसल अर्कै भइदिएछ। दुःखको कुरा। आजको मौसम चाहिँ पानी परेर यस्तो छ भन्नुपर्दाखेरि। यहाँनिर चाहिँ नयाँ खोलेछ, धेरै भयो यो खोलेको नि, मलाई थाहा छ, पहिला थिएन, हामी सरेपछि खोलेको छ। चाइनिजकोहरू चाहिँ। अब हामी राइटपट्टि जानुपर्छ। राइटबाट यताबाट गएपछि यहाँतिर चाहिँ नेपालीहरू धेरै हुन्छ, सबै देशी धेरै हुन्छ। अब म पहिला बस्ने घर टोलहरू हेर्न जानु पर्यो, कस्तो भएछ भनेर। लास्टै ज्याउ ज्याउ छ कि है ऊ चाहिँ यत्रो है, लास्टै ज्याउ ज्याउ छ यस्तो छ। हामी दुई भाइ चाहिँ मैले यो छाता ल्याएर धन्न ओढेर हिँड्नु पाएको। उजीले चाहिँ झ्याउ लाग्छ भनेर नबोक्ने भनेको थियो, अनि मैले ल्याएको, त्यसपछि दुई भाइ ओढ्न मिल्यो। पानी परेर आज यस्तो भइरहेछ यतातिर। अब यस्तै हो होइन, हामी केही स्पेसल भयो भने फेरि देखाउनेछु तपाईँहरूलाई। मैले चाहिँ अघि कति लामो भिडियो बनाउनु थियो बरर बोलेर होइन, तर भिडियो भएन छ दुःखको कुरा। अनि उजीले पनि बहिनी कट्टी रोल खानु मन लागेको थियो अरे होइन, मैले होइन उजी बरु केबाब खाऊँ न भनेर भनेको थियो। अन्त त्यसपछि त्यो भनेको कुरा चाहिँ एउटै छ दुई भाइले। अनि हाम्रो यहाँ कस्तो राम्रो साइकल थियो कि, यहाँबाट उता सर्ने बेलामा फुकीले यतैतिर छोडेर राखिदिएको थियो कि, तर मैले लैजाउँ न लैजाउँ भन्दा नलगेर यहाँ। अनि कति राम्रो साइकल थियो नि, अहिले चाहिँ त्यो अनि रिग्रेट मान्छ कि बिचमा छोडेछ भनेर।
साइकल?
मैले सुरुको लटमै हालौँ न, हाम्रो सामान दुई लट गरेर लगेको नि त, सुरुको बेलामै हालौँ न भन्दाखेरि हे त्यसले पछि हाल्छु कि पछि भनेर मलाई ल्याङ ल्याङ हान्यो, अनि त्यसपछि हालेन,
साइकल बेच्न राख्यो भने हुन्थ्यो नि त अनलाइनमा।
अब राखेन। अनि ऊ त्यहाँनिर नेपाली के अरे एउटा मन्दिर छ, म तपाईँहरूलाई मन्दिर पनि भिजिट गर्छु है त।
अनि छोडिदिएँ होइन?
हाम्रो घर चाहिँ यहाँबाट जान्थ्यो, त्यहाँको हाम्रो घरको बुढी चाहिँ एकदमै यासासी हुनुहुन्थ्यो, धेरै राम्रो। मलाई चाहिँ ढुक्क लाग्थ्यो के त्यहाँ बस्दाखेरि, जे पनि मुनि बुढी छ नि भनेर।
बुढी कुहिएर मऱ्यो पछि
यतैतिर थियो हौ खै मन्दिर थियो यार यतातिर यार,
ऊ त्यो होइन मन्दिर त
यतै थियो त रहेछ। मङ्गला दिदीको भाइ पनि उयो घरमा बस्थ्यो पहिला। यता फर्क्यौँ ल, मङ्गल दिदी भन्ने हाम्रो दिक्षिनको
को मङ्गला दिदी? ए हो र?
बस्थ्यो अरे। यता यो सिनोकोतिर एउटा मन्दिर थियो नि साथीहरू, तपाईँहरूले बिर्सिनु भयो कि मैले बिर्सेको, मैले देखेन। यताबाट गएपछि हाम्रो बस्ने घरसम्म आइपुग्छ। अनि मलाई यहाँ कतिको भिजाइसक्यो, कसले कति छाता उठिरहेको छ भनेर यता हेरेर थाहा हुन्छ।
तेरो हात चाहिँ नि बाहिर बाहिर गरेर
टाउका चाहिँ
बराबरमै छ छाता,
ए हामी बस्ने घर पनि अहिले अर्कै भइसक्यो हौ,
त्यो पनि सबै बिर्सिसकेछ।
अर्कै बनाइसक्यो अहिले।
त्यो साइकल त्यो बुढीलाई दिइराख्नु नि त नि।
त्यो बुढीको आफ्नै साइकल थियो हौ,
ऊ यो चाहिँ ठिक रहेछ बरु, ऊ यस्तो सर
यस्तो साइकल। यो पनि होटेल पहिल्यै थियो तर यो, तर ए हामी बस्ने घर उयो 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 सानो हो कि, उ त्यो उयो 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 बिचको झ्याल थियो नि, यहाँनिर हामी बस्थ्यौँ।
कुन ऊ यो?
सानो हेर्दा यत्रो त छ नि घर त। अनि ऊ त्यो परको हाम्रो बाथरुमको झ्याल थियो, उयै उयै घरमा बस्थ्यौँ हामी, उयै बुढी यहीभित्र बस्छ बुढी। अब घर त देखाउनु भएन होइन, हामी यही घर जान्थ्यौँ। मैले बच्चा यही घरमा आउँदाखेरि हुर्काएर लगेको 4 महिना पालेर,
अनि के हो त्यो चुरोट खाँदै
यसमा धेरै मेमोरी छ। फाइनली घर पनि देखेँ है तपाईँले। अब हामी काटेको के हो, काटेको रोल रे, काटी रोल खानेछौँ, खाने होइन त के त्यो मुनि के नेपाली रेस्टुरेन्टमा जाने, त्यो त अनि बाहिरै बसेर खाने हो।
काटी रोल खाने, काटी रोल। ल नेपाली रेस्टुरेन्टमा चाहिँ कस्तो के छ, राम्रो छ होला नि।
अब नेपाली रेस्टुरेन्टमा त खै म त खासै बसेर खाँदैन नेपाली रेस्टुरेन्ट। तर यतातिर त्यो सिनोकोमा आज नयाँ शेर्पाको रेस्टुरेन्ट पनि खोलेको छ रहेछ नि, थाहा छ तपाईँलाई? जस्तै भर्खर त्यो शेर्पा समाजको मान्छेले हालेको थियो कि।
कता छ यहाँबाट कति टाढो?
एकछिन हाम्रै शेर्पा रेस्टुरेन्टमा आएर चाहिँ पानीपुरी पनि इतादाकिमास गर्न लागिरहेको छु। पानीपुरी इतादाकिमा उयो झोल हाल्नु त।
यता मास।
पानीपुरी इतादाकिमासु। त्यस कसै कसैले फेरि यहीँ हुने मान्छेहरूलाई खानु मन लाग्छ नि कस्तो देखेको छौ त्यो।
मिठो।
मिठो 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 बिरयानी नै आइसकेको छ। सुकुटी थुक्पा झन् बब्बाल चिया। हामी दाजु बहिनी टन्न एकदम मिठो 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 लास्ट टाइम मिठो होइन। मैले चाहिँ फर्स्ट टाइम बिरयानी खायो होला सायद यो जापान आएर। नेपालमा नि खासै खान्थेन, घरमा त अब बनाएर खाने के छैन, जाँगर पनि छैन, आउँदा पनि आउँदैन मेन त। लास्ट टाइम मिठो थियो है। सिनोकोबोको एसियन हब के भन्छ, शेर्पा एसियन हबमा गएर हामीले टन्न पानीपुरी खायो अनि थुक्पा, सुकुटी थुक्पा लास्ट टाइम मिठो। आम्मा, बिरयानी त लास्टै मिठो हो चाहिँ।
बिरयानी मिठो हुन्छ कि, त्यही भएर मैले यस यस यस।
थुक्पा पनि लास्टै मिठो थियो। अनि त्यहाँ चाहिँ खासै भिडियो गरेन किनकि त्यहाँको साउजी चाहिँ हाम्रै छेउमा आएर धेरै बोलेर बस्नुभएको थियो। त्यसै कारणले चाहिँ हामीलाई भिडियो बनाउन अप्ठ्यारो लाग्यो, मलाई लाज लाग्यो। अनि अझै पानी पर्न चाहिँ रोकेको छैन। हामी चाहिँ यस्तो गरेर चिया बबल्स टी खाने थियो, अब त अट्दैन पेटमा।
के खाने तिमीले अघि के खाने भन्थ्यौ?
हामी चाहिँ यहाँ सिनोकोबोको डङ्कीमा को छेउमा आइपुग्यो। म चाहिँ उतातिर अनि यो पसलमा पनि पस्नु त मलाई यहाँ पस्छु म। हामीले चाहिँ यहाँनिर यहीँ हो किन्ने भनेको मैले। यत्रो ठुलो ठुलो चक्लेट पनि किनिदिनु भयो मलाई दादाले। हेर्नुहोस् यति लामो चक्लेट मैले कति उतातिर पनि सुपरमा हेर्छु कहीँ पाउँदैन नि। यहाँ चाहिँ मैले पहिला किनेर खान्थेँ कि यस्तो ठुल्ठुलो चक्लेट चाहिँ मलाई मनपर्छ।
के के
ए thank you, आरिगातो गोजाइमासु।
अझ के
हाम्रो चाहिँ यहाँतिर पानी परेर यस्तो बिजोग छ, छाता जात्रा भइरहेको छ। उजीलाई चाहिँ जाडो भयो अरे, त्यसको बाउ जस्तै जाडो भयो अरे। कतै ज्याकेट किन्न जाउँ न त,
किनिदिने?
पैसा दिएछ भर्खरै हो। अब हामी यहाँको एनसपमा जाने गाडी आइदियो हो, डर लाग्यो।
लिएर
आज त मलाई दादाले यस्तो राम्रो कुरा नि किनिदिनु भयो, thank you. Chocolate पनि किनिदिनु भयो अनि खाना पनि खुवाउनु भयो तपाईँले, मलाई धेरै धेरै धन्यवाद। यहीँभित्र हो। अब हामी यो भित्र गएर के के किन्नेछौँ। अब चाहिँ हामी घर जाने निर्णय गरेँ। मलाई नि एउटा अन्त उज्यू।
पानी यताबाट आएको छ नि त, पानी यसो छियो नि त मैले।
आयो यहाँ चाहिँ जहिले यो स्टेसन चाहिँ दिन रात जहिले यत्तिकै बिजी हुन्छ। हामी नि चाहिँ यहाँनिर यस्तो बिरामी बसिरहेको छौँ। अब चाहिँ यति भन्दा सायद भिडियो पनि अफ गर्छु होला। अब त ट्रेन चढेर घरमा जाने मात्रै हो। बाई बाई होला सायद। बाई बाई भन्नु त
बाई बाई। लायो गुडेर हातमा रुमाल कानमा फुलसी उडेर, होइन? ए होइन गीत त
मलाई थाहा छैन।
उहाँबाट नि आयो, अर्को नि आयो।